नमस्कार सबैजनामा। आजको यस भिडियोमा बाख्रा पाल्ने हरेक किसानले जान्नै पर्ने एकदम महत्त्वपूर्ण विषयको बारेमा आज कुरा गर्नेछु। धेरैजनाले भन्नुहुन्छ बाख्रा त पालियो तर सोचे जतिको मुनाफा भएन। वास्तवमा बाख्रा पाल्नु मात्र ठुलो कुरो होइन, सही तरिकाले पाल्नु नै सबैभन्दा ठुलो कुरा हो। साना साना कुरामा ध्यान दिन सकियो भने त्यही बाख्राबाट राम्रो आम्दानी गर्न सकिन्छ। आउनुहोस् जानौँ बाख्रा पालनबाट सोचेभन्दा बढी मुनाफा लिने पाँचवटा सजिला उपायको बारेमा। पहिलो नम्बरमा बाख्रा किन्दा राम्रो जात र स्वस्थ बाख्रा मात्र रोज्नुहोस्। बाख्रा किन्न जाँदा बजारमा सस्तो भनेर जुनसुकै बाख्रा किनिहाल्ने बानी राम्रो होइन। आँखा चम्किलो भएको, शरीर फुर्तिलो, राम्रोसँग खाने र कुनै रोगको लक्षण नदेखिएको बाख्रा मात्र किन्नुहोस्। सुरुमा अलिकति पैसा बढी लागे पनि राम्रो बाख्रा खरिद गर्नुहुन्छ भने पछि यो छिटै बढ्ने, बच्चा राम्रो पाउने र बेच्दा राम्रो मूल्य आउने। त्यसैले सुरुकै छनौट राम्रो भयो भने आधा सफलता त्यहीँबाट सुरु हुन्छ। दोस्रो भनेको बाख्रालाई पेटभरि मात्रै घाँस खुवाएर मात्र हुँदैन, पोषण पुग्ने गरी खाना खुवाउनुहोस्। र धेरैले घाँस हालिदियो पुग्यो भन्ने सोच्नुहुन्छ, तर बाख्रालाई हरियो घाँस सँगसँगै सुक्खा घाँस, दाना, मिनरल मिक्सचर र सफा पानी अनिवार्य चाहिन्छ। र बाख्रा भोकै वा कमजोर भयो भने रोग छिटै लाग्छ, तौल पनि बढ्दैन र राम्रोसँग खाएको बाख्रा छिटो बढ्छ, स्वस्थ रहन्छ र किसानको आम्दानी पनि बढ्छ। तेस्रो कुरा, रोग लागेपछि मात्रै भेटनरी अस्पताल या त भेटनरी प्राविधिक बोलाउनु या त अफिसमा लिएर दौडिनु होइन, रोग लाग्नै नदिनलाई त्यस्तो बानी बसाल्नुपर्छ। समयमै खोप लगाउनुहोस् र नियमित जुकाको औषधि खुवाउनुहोस् र कुनै बाख्रा बिरामी देखियो भने तुरुन्तै नजिकैको पशु सेवा प्राविधिकलाई बोलाएर उपचार गराउनुपर्छ। र एउटा बिरामी बाख्राले पुरै गोठबाट या खोरबाट बाख्रालाई असर गर्न सक्छ र तौल पनि बढ्दैन। राम्रोसँग खाएको बाख्रा छिटो बढ्छ, स्वस्थ रहन्छ र किसानको आम्दानी पनि बढ्छ। त्यसैले भनेको छ नि, रोग लागेपछि उपचार भन्दा रोग लाग्नै नदिनु धेरै सस्तो र बुद्धिमानी उपाय हो। चौथो कुरो भनेको बाख्राको खोर सधैँ सफा र सुक्खा राख्नुहोस्। खोरमा पानी जम्नु हुँदैन, हावा राम्रो चल्नुपर्छ। दैनिक त्यसको बड्कौला र फोहोर सफा गर्नुपर्छ। फोहोर खोरमा रोगका जीवाणुहरू बढ्छन् र बाख्रा बारम्बार बिरामी पर्न सक्छ। सफा खोरमा बाख्रा पनि खुसी हुन्छ र राम्रोसँग खान्छ र राम्रोसँग फस्टाउँछ। त्यस्तै पाँचौँ नम्बरमा सबैभन्दा महत्त्वपूर्ण कुरो, बेच्ने योजना बनाएर बाख्रा पाल्नुहोस्। बजारमा अहिले वा कहिले माग बढी हुन्छ, कुन समयमा राम्रो मूल्य आउँछ भन्ने कुरो बुझेर मात्र बाख्रा बेच्नुभयो भने नाफा धेरै आउँछ। र विशेष गरी दसैँ, तिहार, विवाह, व्रतबन्ध, मौसम तथा चाडपर्वतिर बाख्राको मूल्य राम्रो आउँछ। त्यसैले हतारमा बेच्ने होइन, सही समयले बेच्ने बानी बसाल्नुहोस्। साथै खर्च र आम्दानीको हिसाब पनि राम्रोसँग सानो कपीमा भए पनि एउटा चिट जस्तो लेखेर राख्न जान्नुभयो भने आफ्नो व्यवसाय कहाँ नाफा भयो र कहाँनिर कति खर्च भयो या त कति घाटा भयो तपाईँहरूले सजिलै थाहा पाउनुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा भिडियोलाई सेयर गरिदिनु होला। नमस्कार।